देशको राजनीति के राजनीति, त्यो भन्दा पनि जटिल छ नेपाली फिल्मको राजनीति। तर दशैंको डेट पनि दीपकराज गिरी र अशोक शर्मा जस्ता फिल्मी डनहरूले वर्षौंसम्मलाई टेन्डरमा पारेर लिएको जस्तो देखिन्छ। यो सरासर हामीलाई उल्लु बनाएको मात्रै हो। हेरिराख्नु होला, यी दुवैको फिल्म एकै दिन असोज 17 मा लाग्नेछ। तपाईँको यो चलचित्र सेन्टी भाइरसमा धुर्मुसै देखिन्छ, हेर्न पाइन्छ धुर्मुस?
मैले चलचित्रकै लागि नै भन्नुपर्छ जुङ्गामा छु होइन, मेरो आफ्नो निजी जुङ्गा हो, यो पर्सनल हो, छिमेकीको मागेको र सापट्टि लिएको जुङ्गा होइन। बल्ल बल्ल मलजल गरेर आधी पूर्वमा आउने आधी कालीमा आउने, त्यस्तो महाकालीमा आउने टाइपको थियो। बल्ल दुईचोटि युरिया मल हालेर यतिको बनाएको छु होइन,
मैले पर्दा पछाडि रहेर तपाईँहरूको मूल्याङ्कन गर्नुपर्दा शत्रु पनि त्यत्तिकै छन् नि।
किनभने उहाँहरूको कारणले हामी पाइला पाइलामा सचेत पनि हुने हो।
गाई गोही पनि सुन्नु भएको छैन तपाईँले?
ध्यान केन्द्रित म त्यति धेरै चासो राख्दिनँ। पहिले म आफ्नो क्षेत्रका लागि काम गर्ने हिसाबमा अगाडि बढेको थिएँ भनेदेखि त्यो सम्भव नहुन पनि सक्थ्यो होला
एउटा कलाकारको देहान्त हुँदाखेरि श्रद्धाञ्जली अर्पण गरेर राख्ने ठाउँको लागि चाहिँ म लड्छु भनेर त कहिले भन्नुभयो तपाईँले?
र मलाई नपोलेको होला। त्यो यस्ता धेरै घटनाहरू सुन्छु म। हामी सबै कलाकारहरू एक ढिक्का भएर केही न केही कन्ट्रिब्युसन गऱ्यौँ भनेदेखि हामीले कसैसँग सहयोगको अपिलै नगरिकन भवन बनाउन सकिन्छ क्या।
अनि तपाईँ चाहिँ रङ्गशाला निर्माणका लागि कोसँग चन्दा माग्दै हुनुहुन्छ, जो चाहिँ 40-50 डिग्रीको तापक्रममा चाहिँ परिश्रम गरिरहेछन्, पसिना चुहाइरहेछन्, उनीहरूसँग तपाईँ चाहिँ ले मलाई पैसा ले, म रङ्गशाला बनाउँछु।
होइन, त्यसरी हामीले भनेका पनि छैनौँ।
सामाजिक सञ्जालमा यो इन्टरभ्यू आइरहँदाखेरि मलाई नै गाली गर्ने कमेन्टहरू थुप्रै मैले पढ्न पाउँछु। यो पनि म एकदम जो तपाईँको विपक्षमा उभिनु भएको थियो त्यो सबै तपाईँहरूसँग सहकार्यमा जुट्नु भएको छ।
सबैजना सहकार्यमा अहिले अब कामै भइरहेकै छ।
कुनै पनि दिनमा भविष्यमा कहिल्यै पनि धुर्मुस राजनीतिमा आउँदैन। सिताराम कट्टेल, कुञ्जना घिमिरे दुवैजना राजनीतिमा कहिल्यै पनि आउँदैनन्।
आउँदैन।
तपाईँलाई काठमाडौँ मेयरका लागि अफर आएको थियो,
पार्टीगत हिसाबमा चाहिँ थिएन, तर स्वतन्त्र व्यक्तिहरूको हिसाबमा चाहिँ अफर आयो। म पनि 3 अर्बभन्दा स्वाभाविक हो, मलाई पनि सुरुमा रिङ्गटा लागेकै हो।
कहाँबाट आउँछ त्यत्रो पैसा त? आउला।
मैले आँट गरेको हो, दायित्व सबैको हुन्छ। पैसा जुटेको खण्डमा 2 वर्षै नलाग्दै बनाएर देखाउन सक्छु, यो फेरि क्लियर छ। गाली गर्दै भए पनि 300 रुपियाँ दिनुहोस्, म यो आग्रह गर्छु।
जन्मिसकेपछि त केही न केही असल कर्म गर्नुपर्ने रहेछ, राष्ट्रका लागि केही न केही गरियो भने मात्रै न नेपालमा जन्मिएको नेपाली हुनुमा जुन गर्व छ त्यसले चाहिँ भोलिका दिनमा सार्थकता पाउला भनेर अगाडि बढेको हो होइन।
नमस्कार। नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित ताजा र तथ्यपरक जानकारी दिने एकमात्र कार्यक्रम रजतपट अंकलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रमको सारथी रजतपट अंकल यानि कि प्रकाश सुवेदी। दर्शकवृन्द, यहाँ फिल्म बनाउन त सजिलो छ, पैसा भए फिल्म बनिहाल्छ, तर फिल्म रिलिज गर्न भने बाउको मात्रै होइन, हजुरबाउकै बिहे देखिन्छ। कस्ता कस्ता मै हुँ भन्ने फिल्मी खेलाडीहरूलाई पनि फिल्म रिलिज गर्न हम्मे हम्मे पर्ने गरेको मैले प्रत्यक्ष देख्ने गरेको छु। त्यसैले तपाईँहरूमध्ये कोही पनि फिल्म बनाउने सोचमा हुनुहुन्छ भने सबैभन्दा पहिले नेपाली फिल्मी क्षेत्रमा हुने गरेको राजनीति बुझ्न जरुरी हुन्छ। देशको राजनीति के राजनीति, त्यो भन्दा पनि जटिल छ नेपाली फिल्मको राजनीति। त्यसैले कसैले यति करोड ग्रस र उति करोड ग्रस भनेर गफ दिएको भरमा झ्वाम्मै हाम नफालिहाल्नु होला। पहिला बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, अनि मात्रै हाम फाल्नु होला है त। पहिलो कुरा, नेपाली फिल्म चल्ने भनेको केही अपवाद बाहेक बिदाको दिन मात्रै हो भन्दा फरक पर्दैन। त्यसैले हाम्रा निर्माता निर्देशकहरू फिल्म रिलिजको डेट हेर्दा क्यालेन्डरमा सबैभन्दा पहिला रातो चिन्ह लगाएको डेट हेर्ने गर्छन्। सबैको ध्यान दसैँको बिदाको डेटमा गएर बढी केन्द्रित हुने गरेको हामीले पाएका छौँ। तर दसैँको डेट पनि दीपकराज गिरी र अशोक शर्मा जस्ता फिल्मी डनहरूले वर्षौँसम्मलाई टेन्डरमा पारेर लिएको जस्तो देखिन्छ। मानौँ त्यो ठेक्का उनीहरूलाई मात्रै परेको छ। दसैँमा केटाकेटीलाई दक्षिणाको जति महत्त्व हुन्छ नि, त्योभन्दा हजार गुणा बढी महत्त्व यिनीहरूलाई हुने गरेको छ। दसैँमा आफ्नो चलचित्र रिलिज गर्न पाए राम्रै दक्षिणा सोर्न सकिन्छ भन्ने ठम्याइ हाम्रा चलचित्रकर्मीहरूमा छ। अहिलेसम्मको सिनेरियो हेर्दा त्यस्तै देखिन्छ पनि। दसैँ आउन लगभग 50 दिन बाँकी छ, तर दक्षिणा सोर्ने खेलको राजनीति भने अहिलेदेखि नै सुरु भइसकेको छ। दीपकराज गिरी र अशोक शर्मा दुवैले आफ्नो फिल्मको रिलिज डेट तोके जस्तो गरी हामीलाई अर्थात् दर्शकहरूलाई भ्रमित पार्ने फोहोरी खेल सुरु गरिसकेका छन्। हिजो मात्रै निर्माता निर्देशक अशोक शर्माले आफ्नो फेसबुक स्ट्याटस मार्फत आफ्नो पछिल्लो फिल्म रातो टीका निधारमाको रिलिज डेट असोज 10 भनेर घोषणा गरेका छन्। यो सरासर हामीलाई उल्लु बनाएको मात्रै हो।
उता दशैंको बिदा खान एकल ठेक्का पाएका जस्ता देखिएका दीपकराज गिरीले पनि आफ्नो फिल्म छ माया छपक्कैको रिलिज भदौ 27मै हुने भनेर एउटा तुरुप फ्यालेका छन्। न त दीपकले भदौ 27मा छ माया छपक्कै रिलिज गर्छन्, न त अशोकले नै रातो टीका निधारमा असोज 10मा लगाउन सक्छन्। अशोकले पनि असोज 10को तुरुप मात्रै फ्यालेका हुन्। हेरिराख्नुहोला, यी दुवैको फिल्म एकै दिन असोज 17मा लाग्नेछ। तर यी दुवै खेलाडीलाई यसपटकको दशैंको दक्षिणा सोहोर्न भने त्यति सजिलो भने हुने छैन, किनकि असोज 3मा रामबाबु गुरुङको कबड्डी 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 आउने लगभग लगभग पक्का पक्की जस्तै छ। यसैबीच टाइगर श्राफ र ऋतिक रोशनको हिन्दी फिल्म वार पनि दशैंकै सेरोफेरोमा लाग्ने निश्चित भइसकेको छ। वितरक मनोज राठीले हामीलाई यस्तै जानकारी दिएका छन्। अर्को कुरा, सिनेमा हलवालाहरूको आन्दोलन पनि यसैबीच सुरु हुने भएको छ। नेपाल सरकारले हिन्दी फिल्मलाई विभिन्न बहानामा रोक्न खोजेको विरोधमा सिनेमा हलवालाहरू आन्दोलनमा उत्रिन लागेका छन् र यो आन्दोलन पनि दशैंसम्म तन्केला जस्तो छ। हेरौँ के हुन्छ, जे हुन्छ जस्तो हुन्छ। हामी निरन्तर यो विषयमा दर्शकहरूलाई सत्य तथ्य र निष्पक्ष जानकारी गराउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, कुनै बेलाका लोकप्रिय कलाकार धुर्मुस अर्थात् सिताराम कट्टेल अचेल कलाकारितामा भन्दा पनि सामाजिक अभियन्ताका रूपमा बढी चिनिने गर्छन्। कलाकारितालाई चटक्कै बिर्सेकोमा सामाजिक सञ्जालमा खुबै आलोचना खेपिरहेका धुर्मुसले यो साता फिल्म निर्माणको घोषणा गर्दै पुनः कलाकारितामा फर्कने सङ्केत दिएका छन्। अहिले उनले बनाउन लागेको चलचित्रको नाम सेन्टी भाइरस राखेका छन्। एन्टिभाइरस त सुनिरहेकै नाम हो, तर यो सेन्टी भाइरस भनेको के हो, यसका लगानीकर्ता को को हुन्, कहिलेदेखि यो यसको सुटिङ सुरु हुन्छ, कहिले रिलिज होला, यसबीचमा रङ्गशालाको निर्माण के हुन्छ, रङ्गशाला निर्माण सुरु गरे यता उनका बारेमा हुने गरेका आलोचना सहितको प्रश्नहरूको उत्तर खोज्ने क्रममा आज हामीले धुर्मुस अर्थात् सिताराम कट्टेललाई स्टुडियोमा निम्ताएका छौँ। स्टुडियो 2मा आइ पनि सक्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
सबैभन्दा पहिला त यहाँले बनाउन लाग्नुभएको चलचित्र सेन्टी भाइरस, सेन्टी भाइरसका लागि एकदमै सफलताका लागि हार्दिक हार्दिक शुभकामना।
सेन्टी भाइरस। हजुर धन्यवाद, नमस्ते, फेरि पनि नमस्ते।
यहाँको यो चलचित्रले चाहिँ अहिलेसम्मका जति पनि कीर्तिमान छन् नेपाली चलचित्रका, ती सबैलाई तोडेर र जसरी अहिले सामाजिक अभियन्ताका रूपमा शिखर चुम्नु भएको छ, त्यसरी तपाईँको फिल्मले पनि शिखर चुमोस्। मैले अघि पनि भने कि जति पनि कीर्तिमान अहिले नेपाली चलचित्रले कायम गरेका छ, ती कीर्तिमानलाई तोड्न सफल होस्। तर कीर्तिमान तोडिसकेपछि जुन मान्छेमा एक प्रकारको अहमता आउँछ नि, घमण्डता आउँछ नि, देखिएको छ नि अहिले, त्यस्तो घमण्डता चाहिँ कहिले पनि नआओस्।
अब त्यसका लागि धेरै धेरै धन्यवाद। चलचित्र राम्रो होस् भन्ने हिसाबको आशय हो यहाँको पक्कै पनि। र अब यो तोड्ने नतोड्ने एक अर्को ठाउँमा रहला, दर्शकले माया गरिदिनुहुन्छ भन्ने कुरामा आशावादी रहँदै र कुनै पनि सफलतामा चाहिँ फुरुङ्ग फुर्किहाल्ने त्यस्तो प्रकृतिको म मान्छे होइन। हामी दुःखमा पनि सुखमा पनि जस्तै परिस्थितिमा पनि एउटै अवस्थामा रहन्छौँ र भोलिका दिनमा यति मात्रै कामना गर्छु र म अनुरोध पनि गर्छु सम्पूर्ण दर्शकहरूलाई, हामी चाहिँ निस्वार्थ भावनाले अगाडि बढेका अभियन्ता हौँ पछिल्लो समयमा र हामी पेसाले कलाकार हौँ र धेरै समयको पर्खाइ पश्चात चाहिँ हामी चाहिँ कलाकारितालाई निरन्तरता दिने हिसाबमा अगाडि बढेका छौँ। बिचमा केही हाम्रो कलाकारिता ओझेल भएको थियो, हामी क्षमा प्रार्थी पनि छौँ र अब फेरि त्यसलाई चाहिँ निरन्तरता दिने हिसाबमा अगाडि बढिरहँदाखेरि हामीलाई माया गरिदिनु हुनेछ। जसरी मेरी बासेमा हामीले विभिन्न चरित्रहरू पस्किँदाखेरि अथवा समग्र मेरी बासे टेलिफिल्मलाई माया गरिदिनु भएको थियो, हाम्रो कलालाई माया गरिदिनु भएको थियो, त्यसरी नै यो सेन्टी भाइरस चलचित्रलाई पनि माया गरिदिनु हुनेछ भन्ने कुरामा चाहिँ आशावादी हो।
पक्कै पनि, पक्कै पनि माया गर्नुहुनेछ। र अब फिल्मको कुरा सुरु भइहाल्यो, फिल्मकै विषयमा केन्द्रित रहेर कुरा गरौँ। सेन्टी भाइरस, सेन्टी भाइरस भन्ने जुन नाम छ, यसबारे अलिकति भनिदिनुहोस् न, कसरी यो नाम कसरी सिर्जना भयो?
हजुर, यो नाम चाहिँ लगभग 1.5 वर्ष अगाडि र म अझै त्योभन्दा अगाडि नै जान चाहेँ। जतिखेर हामी एकीकृत नमुना सन्तपुर बस्ती जुन चौथो परियोजना अन्तर्गत हामी निर्माण गरिरहेका थियौँ, सोही बखतमा चाहिँ अमेरिकाबाट चाहिँ डिन्डु लामा जो हाम्रो निर्माता हुनुहुन्छ उहाँ चाहिँ आइपुग्नुभयो।
अनि त्यतिखेरसम्म पनि चलचित्र बनाउने भन्ने कुनै टुङ्गो थिएन। धेरै निर्माताज्यूहरूले मलाई अफर पनि गर्नुभएको थियो। म आफ्नै चलचित्र बनाउँछु भन्ने हिसाबमै बसिरहेको थिएँ। उहाँ आइसकेपछि उहाँले एउटा प्रस्ताव के राख्नुभयो भनेदेखि म चलचित्र बनाउन चाहन्छु, यसको अर्थ चाहिँ तपाईँहरूलाई मैले निरन्तर सपोर्ट गरिरहेको छु। उहाँले चाहिँ गिरान्चोर एकीकृत नमुना बस्ती बनाउँदाखेरि व्यक्तिगत रु 6 लाख रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो। जतिखेर चाहिँ सहयोग कताबाट के गर्ने भन्ने एउटा अन्यलता भइरहेको बेलामा, एउटा माहौल नबनिरहेको बेलामा व्यक्तिगत उहाँले 6 लाख पैसा पठाउनु भएको थियो र हरेक परियोजनामा उहाँले सपोर्ट गरिरहनु भएको थियो। र म चाहन्छु कि भोलिका दिनमा तपाईँ हाम्रो सहकार्यताले अझै सामाजिक काममा पनि बढ्नका लागि एउटा मद्दत होस् भनेपछि अनि उहाँ र हामी बिचमा एउटा खालको समझदारी भयो चलचित्र बनाउने। उहाँ निर्माता, हामी चाहिँ धुर्मुस सुन्तली एउटा चाहिँ चलचित्र निर्माण गर्ने एउटा संयोजनकारी भूमिका निभाउने।
त्यही बेला कति सालको कुरा हो?
त्यही बेला सालभन्दा पनि 1.5 वर्ष, लगभग 2 वर्ष भयो होला, 2 वर्ष हुन लाग्यो होला।
2 वर्ष भयो।
त्यो पछाडि चाहिँ अनि अब स्क्रिप्ट तयार गर्ने भनेर बस्ती निर्माण सकियो। बस्ती निर्माण सकिसकेपछि अब हामी स्क्रिप्ट तयार पार्ने भनेर स्क्रिप्टतिर लाग्यौँ। त्यतिखेर चाहिँ मैले नाम राखिरहेको थिएँ एन्टिभाइरस भनेर, छुट्टै स्क्रिप्ट हो यो, एन्टिभाइरसै हो र तर त्यो स्क्रिप्ट होइन, अहिले चाहिँ त्यो स्क्रिप्ट होइन।
चलचित्र विकास बोर्डमा दर्ता हुँदा पनि एन्टिभाइरस भनेर ए
बिचमा चाहिँ त्यो स्क्रिप्टमा चाहिँ काम गरेर छायाङ्कनमा जाने गरी घोषणा पनि गर्ने भनेर सबै तयारी भयो। तर यो सोचे जस्तो होइन रहेछ, यो बस्ती बनाए भन्दा पनि कठिन हो कि जस्तो पनि लाग्यो होइन। जुर्नु पनि पर्दो रहेछ, मिल्नु पनि पर्दो रहेछ। यो अहिले सबै चिज मिलेर आयो होला जस्तो लाग्छ। र
अच्छा, बिचमा मैले रोकिहालेँ। जुड्नु पनि पर्दो रहेछ, मिल्नु पनि पर्दो रहेछ भनेको मतलब चाहिँ त्यो पहिला जुन एन्टिभाइरस थियो त्यसमा चाहिँ कुञ्जनाजीको रोल निस्किरहेको थिएन मैले सुनेअनुसार है, मैले जानकारी पाएअनुसार।
हजुर,
र त्यसमा तपाईँले अहिले आएर चाहिँ कुञ्जनाजीलाई जुराइदिनु भयो, मिलाइदिनु भयो नि त।
होइन होइन, त्यसमा कुनै सत्यता छैन। त्यसमा त झन् उसको मेरोभन्दा पावरफुल रोल थियो, थिएन, पावरफुल रोल थियो उसको।
एकदमै सानो रोल थियो अरे त्यसमा।
उसले चाहेको, उसले जुन कल्पना गरेको भूमिका त्यसमा थियो। त्यो चलचित्र, त्यो स्क्रिप्ट चाहिँ हामीले किन नगरेको भन्दाखेरि त्यो छोटो अवधिमा छायाङ्कन सम्भव पनि थिएन, लगभग 5-6 महिना नै लाग्ने जस्तो पनि, र मिहिनेत पनि धेरै गर्नुपर्ने, रिस्क पनि धेरै थियो। त्यसले गर्दाखेरि एकैचोटि किन जोखिम, आमूल परिवर्तन, आकाश जमिनको परिवर्तन, भाइरस चाहिँ भाइरस।
अहिले त्यो कथा र यो कथा आमूल परिवर्तन, भाइरस चाहिँ भाइरसै रहेछ फेरि।
अब फेरि यस्तो भयो, यो फेरि नाम जुराउने कुरामा पनि धेरै समय खटियो। हेर्नुहोस्, त्यो शब्दकोश त त्यो सबभन्दा गह्रौँको शब्दकोश हेरेँ होला मैले, कैयौँ रात हेरियो, नाम पटक्कै आउँदैन। र यो नामसँग सम्बन्धित चाहिँ व्यक्तिहरूलाई जस्तो नाम जुराउने, अलिकति राम्रो नाम, साहित्यिक नाम अथवा विभिन्न नाम हुन सक्छन्, रोमान्टिक अलिक कमेडी जनराका नामहरू जुराउनेहरूसँग चाहिँ कैयौँ पटक संवाद गरेर कैयौँ नाउँहरू आइसकेपछि कुनै चित्त नबुझेपछि यो सेन्टी भाइरस चाहिँ ठिक हुन्छ भने।
यो चाहिँ नाम कसरी चित्त बुझ्यो त नि?
यो चाहिँ यस्तो भयो, अब एन्टिभाइरस पछाडि सेन्टी भाइरस, एन्टिभाइरसलाई नै सेन्टी भाइरस गर्ने कि भन्ने हिसाबमा पनि पुगेका थियौँ। अनि यो चाहिँ फेरि कमन नाम, हाम्रो कथालाई कमन नाम जस्तो हुन्छ यो।
कतै ज्योतिषीले सबाट जोड्नुपर्छ भनेर चाहिँ स जुराएको हो कि?
हजुर, ज्योतिषीको राय अनुसार त तपाईँको विभिन्न नै थियो, स मात्रै नभएर अरू अरू पनि थियो होइन। धुर्मुस सुन्तलीबाट हेर्ने कि सुबियानी फिल्म्सबाट हेर्ने, अब फेरि सुबियानी फिल्म्सबाट हेर्दाखेरि अरू अरू अक्षरबाट आउने, धुर्मुस सुन्तलीबाट हेर्दाखेरि अरू अरू आउने, यस्तो यस्तो हुँदो रहेछ नि त। फेरि त्यो अन्तर्गत त त्यहाँ पनि विभिन्न कन्फ्युजनहरू थिए, आ भनेर नि सेन्टी भाइरसै
यो अहिले जुन नाम जोडाउनु भएको छ यो नाम चाहिँ के त ज्योतिषीले भनेरै कि आफैले दबाब दिएर जे पर्ला पर्ला भनेर आफैले
होइन, आफै ठोक्दिएको हो। म प्रायः आफै नै डिसिसन गर्छु धेरै कुरा।
सेन्टी भाइरस।
हजुर,
अब यो नाम फिक्स भयो, फाइनल भयो। फिल्म कहिलेदेखि बनाउँदै हुनुहुन्छ?
फिल्म सुटिङ चाहिँ यही भदौको 3 गतेबाट।
सुटिङमा कहिले जान्छ? भदौको दिन। सुटिङ कहाँ हुन्छ?
अहिलेसम्म चाहिँ अब पोखरामाथि रूपाकोट भन्ने छ, हामी लोकेसन हेर्न चाहिँ भोलि पर्सितिर जाने भन्ने छ। एक खालको चाहिँ मोटामोटी खाका आइसकेको छ, अब त्यहीँ पुगिसकेपछि टुङ्गो लाग्ला।
अच्छा, तपाईँले अघि निर्माताको के अरे हाम्रो निर्माताको नाम चाहिँ अर्कै के भन्नुभयो नि कि डिन्डु लामा, अमेरिका बस्नुहुन्छ।
डिन्डु लामा, हजुर, अमेरिका बस्नुहुन्छ, उहाँ व्यवसायी हो।
सबै पैसा उहाँले हाल्ने हो?
हो, सबै उहाँले हाल्ने हो। र त्यो मध्ये पनि हाम्रो समझदारी के हो भन्दाखेरि भोलि चलचित्र राम्रो भयो, सफल भयो भनेदेखि 20% चाहिँ रकम चाहिँ सामाजिक काममा खर्चिने भनेको छ। र त्यो पनि अहिले हामीले क्लियर गरिसकेका छौँ कि भोलि त्यो चलचित्र राम्रो भयो, चलचित्रले चाहिँ नाफा कमायो भने त्योभन्दा बढी पनि भोलि चाहिँ हामीले कन्ट्रिब्युट गर्न सकौँला। तर अहिलेको सन्दर्भमा चाहिँ त्यो 20%लाई चाहिँ हामीले रङ्गशाला र कलाकार सङ्घको भवन जतिखेर हामीले चाहिँ सम्मानित भइरहँदाखेरि, कलाकार सङ्घले चाहिँ हामीलाई सम्मान गरिरहँदाखेरि यदि कलाकार सङ्घले जिम्मेवारी दिन सक्छ, दिन्छ यदि भने त्यो भवन हामी बनाउँछौँ भनेका थियौँ। तर अब यो त धेरै वर्ष बितिसकेको छ। भोलि कलाकार सङ्घ आफैले चाहिँ जिम्मेवारी लिएर आफ्नो भवन बनाउन पनि सक्छ। यदि हामीलाई नै जिम्मेवारी सुम्पेको खण्डमा पनि हामीले त्यतिखेर बोलिसकेको विषय हो। त्यो भएन भने पनि हामी चाहिँ 5% रकम चाहिँ कलाकार सङ्घको भवनमा अथवा कलाकारको हकहितका लागि चाहिँ खर्चिन्छौँ भनेर हामीले अस्ति घोषणा पनि गरिसकेका छौँ।
जस्तै नि तपाईँ अहिले विश्व प्रख्यात केमा के कुरामा हुनुहुन्छ भने एक त सामाजिक अभियन्ताका रूपमा, तर त्योभन्दा पहिला धुर्मुस, तपाईँको आफ्नो नाम समेत उज्जवल पार्ने गरी तपाईँ चर्चित बन्नुभयो।
हजुर हजुर।
अब के त तपाईँको यो चलचित्र सेन्टी भाइरसमा धुर्मुसै देखिन्छ, हेर्न पाइन्छ धुर्मुसलाई?
अब यो बिचको धारै समात्छ होला जस्तो लाग्छ।
भन्नु न खुलेर के हो
होइन, बिचको धार अर्थ चाहिँ अब मैले चलचित्रकै लागि नै भन्नुपर्छ, जुङ्गामा छु होइन, मेरो आफ्नो निजी जुङ्गा हो, यो पर्सनल हो, छिमेकीको मागेको र सापट्टि लिएको जुङ्गा होइन। बल्ल बल्ल मलजल गरेर आधी पूर्वमा आउने आधी कालीमा आउने, त्यस्तो महाकालीमा आउने टाइपको थियो। बल्ल दुईचोटि युरिया मल हालेर यतिको बनाएको छु होइन। त्यसले गर्दाखेरि पारा शैली त्यस्तै पनि हुनसक्छ। अब स्क्रिप्ट तयार भएको छ, तर मैले त्यसमा होमवर्क गर्न पाएको छुइनँ रङ्गशाला निर्माण अभियानले गर्दाखेरि। अब म केही होमवर्क गर्छु, छुट्टै एउटा क्यारेक्टर पनि हुन सक्ला, सोचिरहेको छु म।
त्यति भनिदिनु न त। अब के धुर्मुसलाई हेर्न पाइन्छ, दर्शकहरूले हेर्न पाउनुहुन्छ कि पाउनुहुन्न अब त्यो चलचित्रमा?
अब जस धुर्मुसको शैली हेर्न पाइन्छ,
ए नभए
नभए पनि
जस्तै त्यो धुर्मुसको त जुङ्गा थिएन,
थिएन। मैले त्यही भएर अलिकति बिचको धार भनेको त्यही हिसाबमा भने हो,
ए जुङ्गावाला धुर्मुस।
हुन सक्ला।
अब भूमिकाको कुरा गरिसक्यौँ। अब एउटा कुरा नि, जस्तै आज धुर्मुस सुन्तली जुन चरमचुलीको लोकप्रियताको शिखरमा हुनुहुन्छ नि, त्यसमा मन पराउने मान्छे बढी नै हुनुहुन्छ होइन? तर मैले पर्दा पछाडि रहेर तपाईँहरूको मूल्याङ्कन गर्नुपर्दा शत्रु पनि त्यत्तिकै छन् नि मित्रभन्दा, तपाईँलाई लाग्छ?
अब मलाई त्यस्तो स्थायी शत्रु कोही हुनुहुन्छ जस्तो लाग्दैन होइन।
होइन? पहिलो कुरा त चलचित्र क्षेत्रमा कोही कसैको स्थायी शत्रु पनि हुँदैन र कोही कसैको स्थायी मित्र हुँदैन, यो मेरो स्लोगन नै हो होइन?
पहिलो हजुर, मलाई चाहिँ लाग्दैन होइन। मान्छेको नेचर हो, हामीले गरेका कर्महरूलाई सबैले माया गरिदिनु भएको छ, राम्रो गर्नुभएको छ पनि भन्दिनँ म होइन। हाम्रो एउटा कोसिस हो, सत्कर्म गर्ने भन्ने एउटा अठोट र सङ्कल्प हो होइन। यो दौरानमा कोही त्यस्तो चाहिँ हामीप्रति हुनुहुन्छ भने पनि म आग्रह गर्न चाहन्छु, हामीलाई बुझिदिनुहोस्, हाम्रो अभियानलाई बुझिदिनुहोस्, हाम्रो भावनालाई बुझिदिनुहोस् र हाम्रो समर्पण र त्यागलाई बुझिदिनुहोस्, त्यति भन्न चाहन्छु। र धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँहरूको कारणले हामी पाइला पाइलामा सचेत पनि हुने हो।
वाह, गजब कुरा गर्नुभयो। एउटा मैले कुनै नेताको स्पिचमा सुनेको थिएँ क्या यो कुरा, अनि उहाँले के भन्नुभएको थियो भने, जीवन्तु मे शत्रुगणा सदैव येषां प्रसादात सुवीक्षणोहं यदा यदा मे विकृति लभन्ते तदा तदा म प्रतिबोधयन्ति।
हजुर हजुर
जीवन्तु मे शत्रुगणा सदैव भनेको मेरा शत्रुहरू सदैव बाँचिरहन् अरे। येषां प्रसादात सुवीक्षणोहं, जसको कृपाले गर्दाखेरि चाहिँ म जहिले पनि सचेत रहने गर्छु। यदा यदा मे विकृति लभन्ते, जहाँ जहाँ मेरो कमी कमजोरीहरू देख्छन् तदा तदामा प्रतिबोधयन्ति, त्यहाँ त्यहाँ चाहिँ मलाई सचेत गराउँछन्। आज तपाईँको कुरा ठ्याक्कै मिल्न गयो।
हजुर।
यो शत्रु मित्रको कुरामा नि, अब मित्र त संसारभरि रहे, शत्रुको कुरामा चाहिँ विशेष गरी मैले भन्नै पर्ने हुन्छ, कलाकारहरूले, तपाईँकै साथी सहकर्मीहरूले चाहिँ बढी कुरा काटेको मैले अनुभव गरेको छु। के भन्नुहुन्छ?
अब म 5 वर्षदेखि देखिने हिसाबमा सामाजिक काममा छु। सामाजिक काममा पनि म काठमाडौँ केन्द्रित छैन, म जहाँ परियोजना गर्छु म त्यहीँ छु। र मेरो त्यतिखेर कसले कहाँबाट के भनिरहेछ, कता के छ भन्ने चिजको खोजी नीति भन्दा पनि परियोजना कसरी सफल बनाउने भन्नेतर्फ मात्रै मेरो ध्यान केन्द्रित हो।
गाई गुई पनि सुन्नु भएको छैन तपाईँ?
म त्यति धेरै चासो राख्दिनँ। प्रत्यक्ष मलाई आएर कसैले चाहिँ नभनुन्जेलसम्म चाहिँ अरेका भरमा म चल्ने पनि होइन।
तपाईँ यत्रो सामाजिक सञ्जालमा रम्ने मान्छे, एक एक पल पल उ गर्नुहुन्छ, आफ्नै सामाजिक सञ्जालहरू खोल्नु भएको छ, थाहा त पक्कै छ तपाईँलाई
होइन। अब मैले अघि पनि भने नि, अब कोही हुनुहुन्छ होला,
होइन? म खोल्न चाहन्न भन्नु अर्कै कुरा हो होइन, तर थाहा नभएको त होइन नि पक्कै पनि।
हजुर होइन, त्यस्तै धेरै चासो छैन, सिरियस कुरा, त्यति धेरै चासो पनि छैन। र म जसले चाहिँ त्यस्तो कसैले मनसाय लिनुभएको छ भने पनि म उहाँहरूको प्रतिस्पर्धी पनि होइन, म एउटा असल मित्र होला।
ल अब म त्यसो भएदेखि उहाँहरूले जो तपाईँका पर्दा पछाडिका शत्रुहरू छन्, कुरा काट्छन् जसले, तिनीहरूका प्रतिनिधि पात्रका रूपमा प्रतिनिधि प्रश्नहरूलाई म तपाईँलाई सामु राख्छु है त।
हुन्छ,
जस्तै एउटा कलाकार मान्छे सामाजिक अभियानमा जुट्नुभयो र केमा जुट्नुभयो भनेदेखि बस्तीहरू बनाउन जुट्नुभयो, जबकि यहाँ धेरै अशक्त कलाकारहरू हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, रुग्ण हुनुहुन्छ, त्यतातिर तपाईँको ध्यान गएन, अरू ठाउँमा अरू केन्द्रित अरू अरू कुरामा केन्द्रित हुनुभयो भन्ने पहिलो नम्बरको गुनासो।
हजुर हजुर हजुर। त्यसका लागि धेरै धन्यवाद होइन, त्यो गुनासोका लागि। पहिले म आफ्नो क्षेत्रका लागि काम गर्ने हिसाबमा अगाडि बढेको थिएँ भनेदेखि त्यो सम्भव नहुन पनि सक्थ्यो होला। र देशको परिस्थिति अनुसार देशभित्रको एउटा पीडा जतिखेर भूकम्प गयो, त्यो पीडालाई मलमपट्टि लगाउने हिसाबमा अभियन्ताको हिसाबमा खटेको पात्र हुँ म होइन। म अहिले ती सबै पीडाहरूलाई मलमपट्टि लाउने मेरो सामर्थ्य पनि होइन। सबै नेपाली दाजुभाइ दिदीबहिनीको सहयोगको कारणले एउटा अभियन्ताको हिसाबमा हामीले नेतृत्व गरेका हौँ र त्यो विश्वास जितिसकेपछि फेरि हामी आफ्नै क्षेत्रमा आएका छौँ, फर्केका छौँ र आफ्नो क्षेत्रका लागि केही योगदान पुर्याउँछौँ भनेर हामीले घोषणा पनि गरिसकेका छौँ। र समय बितेको पनि छैन होला जस्तो लाग्छ, उमेर पनि बितेको छैन, जोस पनि बितेको छैन।
होइन नि, यो बिचमा धेरै कलाकार,
र सुरुमै जस्तो यही कमेन्ट जस्तो जिल्लामाबाट पनि थियो, म सोलुखुम्बुमा जन्मेको, झापामा हुर्केको, त्यस्तै प्रसङ्ग गर्ने भने झापामा किन गरिएन भन्ने थियो होला। ठुलो चिज कहाँ थियो पीडा, त्यसैलाई मलमपट्टि लाउनलाई गइयो होइन।
त्यही त यो बिचमा चाहिँ
र हाम्रो क्षेत्रमा असङ्ख्य पीडाहरू छन्, मैले अघि पनि भने, यी पीडाहरूलाई भोलिका दिनमा हल गर्नका लागि र क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्नका लागि र क्षेत्रलाई सम्मानित र मर्यादित बनाउनका लागि नै हो हाम्रो पाइला। देख्दाखेरि यो अवधिमा केही भएन होला, तर दीर्घकालीन समस्याको समाधान गर्न आवश्यक छ। स्थायी समाधान छ हाम्रो देशलाई र हाम्रो क्षेत्रलाई पनि स्थायी समाधानको खाँचो छ। त्यही स्थायी समाधानका लागि हाम्रो लडाइँ हो।
जस्तै नि 5 वर्षको अन्तराल तपाईँ सामाजिक सेवामा व्यस्त रहनुभयो, तर यो 5 वर्षको अन्तरालमा धेरै कलाकर्मीहरू हस्पिटलको बिल तिर्न नसकेर चन्दा उठाएर बिल तिर्नु पर्यो, धेरै कलाकर्मीहरूको हामी सबैले चन्दा उठाएर चाहिँ दाह संस्कार गर्नु पर्यो, त्यतातिर ध्यान कहिले आएन कि 5 वर्षमा?
हजुर हजुर, मैले अघि भने नि, जस्तो म आफ्नो क्षेत्रमै त्यति धेरै सक्रिय भएर काम गरिनँ यो अवधिमा। म जहाँ जहाँ काम गरेँ म त्यही ठाउँमा थिएँ र त्यसलाई तोकेको समयमा सम्पन्न गर्नुदेखि बाहेक परिवारका सदस्य को बिरामी छन्, आफन्तलाई के भएको छ, कहाँ मरिमराउ परेको छ, कहाँ पूजा लागेको छ के भन्ने त्यो कुराको त पत्तो भएन भनेदेखि होइन। म कसरी यताका पीडालाई पनि हल गर्न उता पनि गर्दाखेरि त मानव हुँ, केही त्रुटि भएका होलान्, पक्कै पनि गल्ती भएका होलान्, तर जुन काममा चाहिँ बाचा गरेर चाहिँ खटिएको हुन्छ त्यसलाई पुरा गर्नुपर्छ। पहिलो प्राथमिकता मेरो त्यही रहन्थ्यो।
तपाईँ रङ्गशाला बनाउने अभियानमा लाग्नुभयो, ठिक छ, भन्नुपर्छ रङ्गशाला एउटा राष्ट्रको सम्पत्तिको रूपमा छैन, हाम्रो त्यस्तो ठुलो गेमहरू गर्नलाई पनि नभइरहेको परिप्रेक्ष्यमा गर्न लाग्नुभएको छ। यसमा त यसको प्रशंसामा अर्को दुईवटा कुरा गर्नै सकिँदैन होइन। तर एउटा कलाकार जब उसको देहान्त हुन्छ नि, श्रद्धाञ्जलीका लागि राख्ने ठाउँ समेत छैन, त्यतातिर चाहिँ कहिले दिमाग आएन है तपाईँको?
हजुर, हामी यत्रो कलाकर्मीहरू छौँ, म त केही पनि होइन, म त एउटा सामान्य कलाकार, यत्रो सिनियर कलाकार
तर तपाईँले चाहँदा त यत्रो ठुलो काम हुँदो रहेछ नि त, यत्र यत्र बस्ती विकास के अरे बस्ती निर्माण गर्नुभएको छ, यत्रो रङ्गशाला अभियानमा जुट्नु भएको छ, तपाईँले गर्दा त हुँदो रहेछ नि त।
हजुर,
त्यतिखेर त्यो नेतृत्व लिएर एउटा कलाकारको देहान्त हुँदाखेरि श्रद्धाञ्जली अर्पण लागि राख्ने ठाउँको लागि चाहिँ म लड्छु भनेर त कहिले भन्नुभयो तपाईँले?
मैले चाहिँ यसरी सोचेको छु। अघि भने मैले कलाकार सङ्घको भवन शुद्ध छैन, हामी यति धेरै कलाकर्मीहरू छौँ होइन।
तपाईँलाई अझै स्मरण गराउँछु म, जब स्वर्गीय नायक हाम्रो श्रीकृष्ण श्रेष्ठको देहान्त भयो, जबकि उहाँ चाहिँ प्रज्ञा प्रतिष्ठानको जागिरे हुनुहुन्थ्यो, तर त्यही प्रज्ञा प्रतिष्ठानमा राख्नको लागि लडाइँ लड्नु पर्यो हामीले, उहाँको दाह संस्कार के अरे श्रद्धाञ्जलीका लागि त्यहाँ राख्नको लागि लडाइँ लड्नु पर्यो।
त्यसका हजुर हजुर, थाहा छ मलाई। यो सबै घटनाक्रमले नै हो म यति सक्रिय भएर अगाडि बढेको कि कुनै पनि विषय उठान गर्दाखेरि त्यो समस्याको समाधान गर्न सकियोस्। आज सबैको चासोको विषय हो। मैले अघि प्रसङ्ग गरेँ, यति धेरै कलाकार छौँ, एउटा हाम्रो आफ्नै भवन छैन होइन। र भोलिका दिनमा त्यही चिजलाई चाहिँ प्राप्त गर्नका लागि अथवा प्राप्ति गर्नका लागि र यहाँले उठाएको विषयलाई नै हल गर्नका लागि नै त हो नि यो सबै यत्रो चिज गर्ने भनेर अगाडि बढिरहँदा प्रतिनिधित्व कहाँबाट गरेको छ? रङ्गशाला बस्ती एउटा कलाकारले गरेको छ होइन? र भोलि हामीले त्यो आवाज लिएर जान सकौँ जहाँ चाहिँ कसैले कुरा काट्न नसकोस्।
त्यसमा त दुई मात्रै छैन नि।
राज्यले, सरकारले पनि कला र कलाकारिताको महत्त्व जसरी कलाकार राष्ट्रका गहना हुन् भनिरहेको सन्दर्भमा हामीले लिएर गएको मुद्दालाई भोलि सरकारले चाहिँ इन्कार गर्ने अवस्था नआओस् भन्ने हिसाबमा एउटा छुट्टै कर्म गरौँ। त्यो छुट्टै कर्मको प्रभाव त्यहाँ होस् कि भोलि आफ्नो क्षेत्रलाई जुनसुकै हिसाबमा पनि योगदान पुर्याउन सकियोस् भन्ने हिसाबमै हो। र मलाई नपोलेको होला त्यो, यस्ता धेरै घटनाहरू सुन्छु म कला क्षेत्रभित्रका कलाकारहरूको पीडा, यो सबै चिजका लागि म आफ्नो क्षेत्रमा अहिलेको भोलि प्रवेश गरेर चाहिँ आफ्नो क्षेत्रमा चाहिँ म गर्छु भनेर हिँडिहालेको थियो भनेदेखि कला क्षेत्रभित्रको पनि एउटा छुट्टै प्रकारको राजनीति छ जुन मैले भनिरहनु पर्दैन, होइन? हामी प्योर कलाकार हुनु मात्रै आवश्यक छ कि स्वतन्त्र कलाकार हुन आवश्यक छ? र एउटा स्वतन्त्र कलाकारको चाहिँ लडाइँ लडिरहँदाको अवस्थामा भोलि यी सबै चिजको चाहिँ स्थायी समाधान गर्नका लागि नै हाम्रो यात्रा हो, मैले अघि पनि भनिरहेको छु, होइन?
अनि यहीँनिर विवाद भयो क्या तपाईँलाई। हाम्रो चाहिँ के भयो भनेदेखि राष्ट्रिय गौरवका कुराहरू, नेपाल सरकारले यत्रो कर उठाइरहेछ होइन, अहिले त फुटपाथ धरीमा कर उठाउने कुरा भइरहेछ, लागू भइसक्यो क्या त्यो के का लागि भन्दाखेरि यही राष्ट्रिय गौरवका परियोजनाहरू पुरा गर्नलाई हो, विकास निर्माण गर्नलाई हो, होइन?
तर म हजुरलाई यहीँ रोकेँ, कति समयदेखि कर उठाइराखिया छ, उठाइ नै रहन्छ, अरबौँ पैसा उठेको होला, अरबौँ पैसा भ्रष्टाचार भयो होला, ठुला ठुला राष्ट्रिय गौरवको परियोजनाहरूमा भएका भ्रष्टाचार र ती परियोजनाहरू अलपत्र कुन कुन परियोजना कस्तो अवस्थामा छन्, यिनै सबै चिजलाई भोलिका दिनमा एक प्रकारको चाहिँ चिरफार गर्ने हिसाबमा र एउटा ठुलो पाठ र एउटा ठुलो एउटा सन्देश जाने हिसाबमा हामीले यो आँट गरेका हौँ नागरिकको तर्फबाट। स्वाभाविक हो, यो सरकारले बनाउने हो, राष्ट्रिय गौरवको परियोजना सरकारले बनाउने हो, स्थायी सरकार हुनुपर्छ र राजनीति स्थिर हुनुपर्छ, अनि मात्रै देश विकासको गतिमा अगाडि बढ्छ भन्ने हिसाबमै एउटा नागरिकको तर्फबाट, जनताको तर्फबाट हामीले जहिले पनि आशा र अपेक्षा गरिरहेको विकास नै हो। तर हामीले तिरेको कर सही ठाउँमा सदुपयोग भइरहेछ त? जुन चिज चाहिँ त्यही करले चाहिँ संरचना बन्नुपर्ने थियो।
अनि त्यसको खबरदारी गर्नलाई रङ्गशाला निर्माण नै प्रमुख कारण हो।
देशको आवश्यकताको चिज हो, प्रमुख कारण भन्दा पनि जुन चिजले देशलाई चिनाइरहेको छ, आज खेलाडीले, क्रिकेट खेलले, तपाईँ हाम्रै सन्तान होइन सन्दीप लामिछाने, विश्वभरि चाहिँ सेन्डी भनेर चाहिँ ऊ लोकप्रिय छ सन्दीप लामिछाने। क्रिकेट खेलले एक दिवसीय मान्यता प्राप्त गर्दाखेरि विश्वभरि नेपालको चर्चा कहाँ छ र जुन क्षेत्र प्राथमिकतामा पर्नुपर्ने थियो गरेको छ, मैले छैन भनेको छैन,
नेपाली चलचित्रले पनि त विश्वभरि चर्चा बटुलेको छ त। अहिले भर्खरै सार्क अवार्ड जितेर आइनन् हाम्रो नायिकाले बुलबुलबाट।
छ, म शुभकामना पनि दिन चाहन्छु, होइन? तर म
अनि तपाईँले अघि यस्तो सबै कुरा भनिरहँदाखेरि नि कहाँ चाहिँ चित्त बुझ्दैन भने नि सितारामजी,
हजुर
अझै पनि तपाईँ के भन्नुहुन्छ भने मेरो त्यो फिल्मको कमाइबाट आएको आर्जेको सम्पत्तिको 20% चाहिँ म रङ्गशालामै लाउँछु भन्नुहुन्छ।
यस्तो हो, जस्तो यो ठुलो अभियान हो, ठुलो मिसन हो, होइन? मैले अहिले तपाईँको आफ्नो क्षेत्रका लागि चाहिँ म यो गर्छु भनेर अहिले तुरुन्तको तुरुन्त डिसिसन गर्ने अवस्थामा म छैन, होइन?
किन हुनुहुन्न?
किन छैन?
20% त्यसमा लगाउने अवस्था चाहिँ छ।
हजुर
कलाकारको त्यो श्रद्धाञ्जलीको लागि राख्नका लागि चाहिँ म जग्गाको व्यवस्थापन गर्छु या भवनको व्यवस्थापन गर्छु चाहिँ भन्न सक्नु भएको छैन क्या।
यस्तो छ, मैले के भनेको भन्दाखेरि मेरो यो सबैतिर चाहिँ साथ समर्थन सबै चिजमा छ, तर अब के भन्दाखेरि यो एउटा घोषणा भएर एउटा प्रक्रियामा अगाडि बढेको चिजलाई कम्प्लिट नगरिकन फेरि अर्को चिजमा यो गर्छु, अर्कोमा ऊ गर्छु, त्यो गर्छु भनेर हिँडिरहँदाखेरि कुनै पनि चिज कम्प्लिट हुँदैन।
होइन नि, तपाईँ कलाकार सङ्घको चुनावमा त सधैँ भोट हाल्न जानुहुन्छ तपाईँ।
हजुर
मैले कति ठाउँ कतिपल्ट त मैले भेटेको छु तपाईँलाई, होइन?
हजुर
त्यहाँ कुन चाहिँ कलाकारले जित्छ भनेदेखि जसले चाहिँ के भन्छ, म कलाकार सङ्घको भवन बनाउँछु भन्ने पक्षको मान्छेले जित्छ, एजेन्डै त्यो रहन्छ, त्यसलाई तपाईँ मतदान गर्नुहुन्छ
हजुर हजुर। यस्तो हो, जस्तो कलाकार सङ्घको भवन कति पैसामा बन्छ र रङ्गशालाको अनुमानित बजेट कति हो भन्ने कुराले पनि डिपेन्ड गर्छ नि त। हामी सबै कलाकारहरू एक ढिक्का भएर केही न केही कन्ट्रिब्युसन गऱ्यौँ भनेदेखि हामीले कसैसँग सहयोगको अपिलै नगरिकन भवन बनाउन सकिन्छ क्या, होइन? त्यो हिसाबमा चाहिँ पर्सेन्टेजको रेसियो तलमाथि पर्यो होला, तर आस्था र श्रद्धा त मेरो आफ्नै कलाकारप्रति छ नि त, सङ्घप्रति छ नि।
हुनुपर्ने हो। हामी पनि त्यही भन्छौँ।
तर कस्तो अघि मैले के भने भन्दै स्थायी समाधान गर्नका लागि त हामीले चाहिँ एउटा सङ्घको भवन मात्रै बनाएर स्थायी समाधान हुन्छ होला जस्तो लाग्दैन मलाई।
जसरी तपाईँले बस्ती निर्माणहरू गर्नुभयो नि भूकम्प पीडितहरूका लागि, त्यसमा तपाईँको साह्रै नै एकदम चौतर्फी भन्छ नि, चौतर्फी नै तपाईँको वाहवाही भयो, होइन?
हजुर
तर जब तपाईँले यो रङ्गशालाको निर्माणको घोषणा गर्नुभयो त्यही दिनदेखि तपाईँका बारेमा धेरै नेगेटिभ टीका टिप्पणीहरू सुरु भए।
हजुर, यसलाई पनि म क्लियर गराउन चाहन्छु। हाम्रा अघिल्ला परियोजनाहरू भावनासँग जोडिएका थिए, सिम्प्याथीसँग जोडिएका थिए।
गरिबका लागि, पीडितका लागि थिए, स्वाभाविक हो। 280 वटा भन्दा बढी चाहिँ घर पनि निर्माण भए, 4वटा एकीकृत नमुना बस्ती निर्माण भइरहँदाखेरि घर मात्र बनेका छैनन्, त्यो भित्र सबै सेवा सुविधा सम्पन्न अन्य संरचनाहरू पनि बनेका छन् र सबैको सहयोगले बनेको र म धन्यवाद दिन चाहन्छु। हामी एउटा प्रतिनिधि पात्र मात्रै हौँ। र ती परियोजनाहरू सञ्चालन गरिरहँदाखेरि हाम्रो सञ्चालकको निर्णय हुन्थ्यो, स्थानीय सरकारसँग समन्वय हुन्थ्यो र सामाजिक सञ्जालमा हामी यो बनाउँदैछौँ भनेर मिडियामा सञ्चारकर्मीहरूलाई जानकारी दिएर गर्थ्यौँ। यो एउटा देशको प्रतिष्ठासँग जोडिएको विषय भयो। 280 परिवार अथवा 500 परिवारलाई खुसी बनायौँ होला, यो सिङ्गो देशलाई खुसी बनाउने एउटा गौरवको परियोजना भएपछि म आउँदैछु र यत्रो परियोजना घोषणा गरिरहँदाखेरि राज्यका विशेष गरी राजनीतिक दलका प्रमुखहरू सरकार प्रमुखलाई उपस्थित गराएर भोलि तपाईँको खेल खेलाउने विषय, डकुमेन्टको विषयमा पाइला पाइलामा सरकारभन्दा टाढा रहेर त हामी कुनै पनि चिजहरू गर्न सक्दैनौँ, चाहे जुनसुकै दलको सरकार आओस् होइन, जे चिज पनि भनौँ न भन्ने हिसाबमा हाम्रा टिमका साथीहरूमा पनि के छलफल भयो भने सम्पूर्ण राजनीतिक दलका प्रमुखहरू र सरकारको उपस्थितिमा हामीले यसलाई घोषणा गरौँ भन्ने रह्यो।
तर सिङ्गो देश खुसी भइरहेको छैन नि त।
पहिला हामी त्यसरी घोषणा गर्दैनथ्यौँ। घोषणा पश्चात चाहिँ के रह्यो भन्दाखेरि सरकारले चाहिँ कुनै पनि रकम विनियोजन नगर्ने, पब्लिकबाट पैसा उठाएर चाहिँ बनाउनु पर्ने र अघि यहाँले उठाए जस्तै अरबौँ पैसा भ्रष्टाचार भएको छ, कर तिरेर आएको छ, यत्रो चिज त सरकारले गर्ने भन्ने विषयमा केही आलोचना, केही टिका टिप्पणीहरू पनि भए। र हामीले मोडालिटी क्लियर के भनेका थियौँ भने सरकारले नगरिरहेको भएर हामी राजनीतिक परिवर्तनका लागि पटक पटक सडकमा आइरह्यौँ, अहिले पनि आइरहेकै होलाौँ, चक्काजाम गर्छौँ, नारा जुलुस गर्छौँ, टायर बाल्छौँ, नेपाल बन्द गर्छौँ, तर हामी विकासका लागि कहिले चाहिँ सडकमा आयौँ त? हामीलाई विकास चाहियो, विकास दे, यो गर ऊ गर सरकार भनेर चाहिँ हामीले जुन प्रकारको राजनीतिक आन्दोलन देखेका थियौँ त्यो प्रकारको सामाजिक आन्दोलन कहिले भयो त? हामीलाई चाहिएको विकास हो। विकास नभएकै कारणले एउटा नागरिकको तर्फबाट अरू मैले केही गरेँ होइन, मैले आँट त गरेको छु नि त। र भनेकै बकाइदा के छ, सरकारले जग्गा उपलब्ध गराएको खण्डमा, स्रोत व्यवस्थापन भएको खण्डमा हामी बनाउन सक्छौँ त भन्ने हिसाबमा रङ्गशाला देशको आवश्यकताको विषय जति छ।
ल ठिक छ, रङ्गशाला नै किन त? ल अरू केही आवश्यकता छैन देशलाई,
मैले फेरि यसलाई म यहाँको प्रश्नलाई म सबै चिजलाई चाहिँ म सहज तरिकाले नै उत्तर दिन चाहन्छु। र हामीले किन रङ्गशाला बनायौँ त, बनाउने सङ्कल्प गऱ्यौँ त? अर्को बस्ती बनाउन सकिन्थ्यो होला होइन, विद्यालय बनाउन सकिन्थ्यो होला, हस्पिटल बनाउन सकिन्थ्यो होला। भलै हामी हस्पिटलमै एउटा परिवर्तन गर्न भनेर चाहिँ वीर हस्पिटल पुग्दा पनि त्यहाँ केही हामीले आरोप खेपेकै हौँ होइन, रही पनि त्यो आरोपको खण्डन गर्दै प्रमाणित पनि गरेर हामीले त्यो हस्पिटललाई रङरोगन बनाएर गरेर चिटिक्क बनाए पनि छोडेकै हौँ, जे बाचा गऱ्यौँ त्यो पुरा गरेकै हो।
त्यही त
र हामीले यति धेरै काम गरिरहँदाखेरि के गरिरहेका छौँ भन्दा सहयोगकै अपिल गरिरहेका छौँ, मागिरहेका छौँ। पटक पटक मागिरहनका लागि हामीलाई धेरै ठुलो अप्ठ्यारो, आफैलाई असहज महसुस हुँदै पनि गयो। मैले चाहेको थिएँ भने सुदूरपश्चिममा अथवा सुदूरपूर्वमा कुनै एउटा हस्पिटलको, कुनै विद्यालयको, कुनै केहीको चाहिँ परियोजना घोषणा गर्थेँ, यति लागत लाग्छ भन्थेँ। जसरी पहिला भावनासँग जोडिएका परियोजनामा जोडिनु भएको थियो त्यसरी जोडिनुहुन्थ्यो होला, केही आलोचना हुँदैन थियो होला। तर एउटा हस्पिटल बनाएपछि फेरि अर्को के बनाउँ लाग्छ। यहाँले अघि भन्नुभयो कलाकार सङ्घकै यस्तो छ, तपाईँ यो गरिदिएको भए हुन्थ्यो, किन उता, अर्कोले प्रश्न गर्छ तपाईँले यो गरे भए हुन्थ्यो किन त्यता भन्ने भइरहन्छ। र त्यतिखेर म विवश हुन्छु कि फेरि मैले सहयोगै गर्नुपर्छ, किन म धनी बाबुको छोरो होइन, स्रोत साधनले भरिपूर्ण व्यक्ति पनि होइन। र मेरो दिमागमा के आयो भनेदेखि कन्स्ट्रक्सन त म जस्तो पनि गर्न सक्छु, बनाउन सक्छु, चारवटा बस्तीको डिजाइन गरिरहँदा त्यसको मास्टर प्लान बनाइरहँदाखेरि होइन गाह्रो रहेनछ भन्ने लाग्दै गयो। र म यस्तो अठोट गर्छु कि अब अन्तिम पटक माग्छु, बारम्बार माग्नुपर्ने स्थितिको अन्त्य गर्छु मेरो तर्फबाट। यसको अर्थ के छ, रङ्गशाला कसरी बन्दैछ भन्ने कुरा चाहिँ जनस्तरबाट बन्दैछ। भोलि जनताले बनाउने, जनताले चलाउने एउटा व्यवस्थापन समिति अन्तर्गत तपाईँले महत्त्वपूर्ण, म यसलाई प्रस्ताउँदैछु है, तपाईँले योगदान पुर्याउनु भयो, अभियन्ताको हिसाबमा समितिको सदस्य हुनुहुन्छ, 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडी छनौट गरेर त्यहीँ ल्याएर प्रशिक्षण गरेर राष्ट्रिय खेलाडी
होइन। होइन अनि यो कुरा त तपाईँले धेरै सामाजिक सञ्जालहरूमा, धेरै मिडियाहरूमा बोलिसक्नु भएको छ होइन।
अनि रङ्गशाला किन के चिजमा अहिले मैले भने जस्तो त्यो पछाडि केही हिस्सा सामाजिक कोषमा रहन्छ।
चासो होइन
अहिले विपद भएको बेलामा तुरुन्तको तुरुन्त जहाँ विपद त्यहाँ धुर्मुस भन्ने पनि भएको थियो होइन। म जहाँ विपद हुन्छ, जहाँ विपद त्यहाँ धुर्मुस पुग्नका लागि त पैसै चाहियो नि त।
भएको थियो होइन, भएको छ अझै पनि छ यो।
पैसा चाहिनलाई आज घटना घटेको छ, लु म चाहिँ त्यहाँ ठाउँमा पुग्न लागिरहेको छु, पैसा पठाइदिनुहोस् भने भरमा त तुरुन्त पैसा त आउँदैन नि त। एउटा कोषमा पैसा भयो भने भोलि स्थायी समाधान गर्न सकिन्छ नि त। भोलिका दिनमा कैयौँ विद्यालय बनाउन सकियो, कैयौँ हस्पिटल बनाउन सकियो, कैयौँ पीडालाई मलमपट्टि लाउन सकियो।
त्यही त, रङ्गशाला निर्माण भइसकेपछि तपाईँसँग कोष तपाईँको अधीनमा हुन्छ
त्यो एउटा व्यवस्थापन समिति अन्तर्गत एउटा छुट्टै कोष रहन्छ, त्यो कोषको अन्तर्गत हामीले खर्च गर्ने हो। त्यसको छुट्टै कार्यविधि बन्छ। अहिले त निर्माणको प्रक्रियामा छौँ। अहिले त तपाईँको निर्माण सम्बन्धी कार्यविधि त भर्खर हिजो मात्रै तयार भयो, जसको त्यो नियमावली जुन कार्यविधि हामी अब सार्वजनिक गर्दैछौँ, कसरी रङ्गशाला बन्छ बनाउने भन्ने विषयमा यसका पनि चरण हुन्छन्।
अनि के चाहिँ मैले बुझेको चाहिँ एउटा के भन्छ नि, एउटा मेरो अब नबुझेको दिमागले बुझेको चाहिँ के छ भने रङ्गशाला बनाउनु एकदमै राम्रो कुरा हो, विकास हुनुपर्छ, गौरवका परियोजनाहरू हुनुपर्छन् होइन। चितवनमा मात्रै होइन, झापामा पनि बन्नुपर्छ, काठमाडौँमा पनि बन्नुपर्छ, सबैतिर बन्नुपर्छ, त्यसमा कुनै दुई मत छैन, त्यसमा मेरो कोही शङ्का उपशङ्का पनि छैन। तर सरकार चाहिँ सरकारमा बसेका व्यक्तित्वहरू, मन्त्री प्रधानमन्त्रीहरू चाहिँ आफ्नो साधारण उपचारका लागि पनि विदेश गएर त्यत्रो करोडौँ रुपियाँ खर्च गर्न सक्ने स्थितिको हाम्रो देश छ। अनि तपाईँ चाहिँ रङ्गशाला निर्माणका लागि कोषमा चन्दा माग्दै हुनुहुन्छ, जो चाहिँ 40-50 डिग्रीको तापक्रममा चाहिँ परिश्रम गरिरहेछन्, पसिना चुहाइरहेछन्, उनीहरूसँग तपाईँ चाहिँ ले मलाई पैसा ले, म रङ्गशाला बनाउँछु।
होइन, त्यसरी हामीले भनेका पनि छैनौँ। त्यो परिपाटीको अन्त्य हुनुपर्छ र त्यो अन्त्यकै लागि नागरिकको तर्फको लडाइँ हो यो, अभियन्ताको तर्फबाट। दोस्रो चिज यहाँले भने जस्तो खाडी मुलुकबाट हिजोको दिनमा आफ्नै घर भत्किरहेको छ, आफ्नै घर भूकम्पले क्षति हुँदा पनि हामीलाई विश्वास गरेर उहाँहरूले पैसा पठाएर चाहिँ बस्ती बनेका हुन्। जो साहुको ऋण काटेर विदेशी भूमिमा जानुभएको छ, ऋण कहिले तिर्ने चिन्ता भन्दा पनि ठुलो चिन्ता धुर्मुस सुन्तली फाउन्डेसनको बस्ती ठडिनुपर्छ भन्ने चिन्ताले हामीलाई सहयोग गर्नुभएको। र हामी उहाँहरूलाई नै के भन्ने, र मैले के भनिरहेको छु भनेदेखि हामी कुनै देशलाई किटान गरेर हामीलाई चाहिँ तपाईँहरूले पैसा पठाइदिनै पर्छ है, तपाईँहरूले पैसा नपठाइ त यहाँ हुँदै हुँदैन भनेर जबरजस्ती तरिकाले हामी कोहीसँग अपिल गरेका छैनौँ।
अनि बस्तीमा त शङ्कै भएन नि, मैले त खालि रङ्गशालाको प्रश्नमा गरिरहेको छु।
स्वस्फूर्त कोही अभियन्ता बनेर जोडिनुहोला, अपनत्व ग्रहण गर्नुहोला भनेको छ। र म के पनि भन्न चाहन्छु भने हामीले कैयौँ पैसा फजुल खर्च गरिरहेका छौँ। बिहे, वर्तमान पार्टी, बेलुका साँझ पख कैयौँ होलान्, साथीभाइको ग्यादरिङ होला, त्यहाँनिर हामीले केही पैसा चाहिँ अनावश्यक खर्च गरिरहेका छौँ भने त्यो अनावश्यक गरिएको खर्चमध्ये केही हिस्सा रङ्गशालालाई दिनु न, तपाईँको राष्ट्रका लागि योगदान रहन सक्छ भनेको छौँ।
यो कुरो प्रधानमन्त्रीलाई भन्नु नि त नि, तपाईँहरू चाहिँ फजुलमा खर्च विदेशमा गएर उपचार गर्दै हुनुहुन्छ भने मन्त्रीहरूलाई भन्नु, सांसदहरूलाई भन्नु, हाम्रै जनताहरूलाई भन्नुपर्ने त्यो कुरा चाहिँ
तपाईँलाई म यसरी अवगत गराउँ, हामीले सबै पक्षलाई अपिल गरेका हौँ, सरकारलाई अपिल गरेका हौँ। सरकारकै उपस्थितिमा चाहिँ तपाईँको चाहिँ रङ्गशाला घोषणा गरिरहँदाखेरि आज सरकारले यत्रो राष्ट्रिय गौरवको परियोजना हामीले भनिरहँदाखेरि कति पैसा सपोर्ट गरेका छ, नभनेको कहाँ थियो होला होइन। सरकारले एउटा व्यक्तिको अभियानलाई किन सपोर्ट गर्ने, नागरिकले सरकारले गर्नुपर्ने काम व्यक्तिले किन गर्ने? चाहिएको हामीलाई विकास होइन, हामीलाई चाहिएको त विकास हो नि त। त्यही विकासको एजेन्डा लिएर जो हिँडेका छन् उनीहरू चाहिँ कोही उपचार गर्नलाई विदेश पुगेका छन्, देशभित्रका परियोजनामा भ्रष्टाचार गरेर त्यसबाट चाहिँ कुम्लाएका छन्। हामी नागरिकको तर्फबाट त्यही विकासको एजेन्डा लिएर हिँड्दाखेरि चाहिँ विभिन्न टीका टिप्पणी आलोचना किन भन्ने मेरो प्रश्न हो। आफ्नै सन्तानले विश्व कीर्तिमान गरिरहेको बेलामा खेल खेल्ने एउटा संरचना नहुँदा त्यत्रो चाहिँ देशको शिर उच्च बनाइरहेको बेलामा तिनै खेलाडीले चाहिँ खेल्न मिल्ने एउटा रङ्गशाला बनाउँछु भन्दा बिग्रियो चाहिँ के?
बिग्रिने त कुरै आएन नि, त्यसमा त शङ्कै छैन नि। विकास हुनुपर्छ, राष्ट्रिय गौरवका परियोजनाहरू हुनुपर्छ भन्ने त हाम्रो पनि मान्यता हो, सबैको मान्यता हो। खालि जुन पर्दा पछाडि रहेर तपाईँलाई जुन जुन प्रकारको के अरे प्रश्नहरू थिए त्यो मैले व्यक्त गरिदिएको मात्रै, एउटा प्रतिनिधि पात्र मात्रै हो म, यसमा मसँग तपाईँ नरिसाउनु होला होइन।
धन्यवाद। छैन, म बिल्कुलै मैले अघि भने
मलाई थाहा छ यो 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 सामाजिक सञ्जालमा यो इन्टरभ्यू आइरहँदाखेरि मलाई नै गाली गर्ने कमेन्टहरू थुप्रै मैले पढ्न पाउँछु, यो पनि म एकदम पूर्व तयारीमै छु।
होइन, म यो पनि भन्छु कि कृपया गाली गरेर हामी कहीँ पनि पुग्दैनौँ होइन, जे चिजमा पनि। र अब हामी चाहिँ सबैजना सकारात्मक सोच लिएर अगाडि बढ्न किन आवश्यक छ भने विश्व कहाँबाट कहाँ पुगिसक्यो। हामी सामान्य कुरामा पनि गाली गरेर समय बर्बाद गरिरहेका छौँ, सामाजिक सञ्जाल पनि रङ्गाइरहेकै हुन्छौँ होला होइन, त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। लिएर अगाडि बढ्नु।
तर चितवनकै जहाँ तपाईँले रङ्गशाला निर्माण गर्दै हुनुहुन्छ त्यहीँकै जनता तपाईँको पक्षमा छैनन् भन्ने त हामीले धेरै हेऱ्यौँ नि त।
चितवनवासी समग्रलाई मुछ्न मिल्दैन। केही सीमित मान्छे जो केही स्वार्थ बोकेर अगाडि बढेका थिए र त्यो बाटोको इस्यु भनेर जुन चर्काइयो 31 मिटरको बाटो, मलाई पनि थाहा छैन कति मिटरको बाटो हुने भनेर। अन्तर्राष्ट्रिय मापदण्डभित्र न त्यो केन्द्रीय बाटो नै थियो होइन। लगभग 15 लाख कट्ठाको जग्गा 1 करोडमा खरिद बिक्री भइरहँदाखेरि कसको इन्ट्रेस्ट जोडियो मलाई थाहा छैन। र हामी कोही स्थानीयलाई चित्त दुखाइ गर्न, स्थानीयसँग भिड्नका लागि हामी त्यहाँ पुगेका पनि होइनौँ र उहाँहरू हामीसँग भिडेको पनि होइन। राज्यसँग भिड्ने क्रममा हामीप्रति एउटा चाहिँ केही तोडफोडको वातावरण सिर्जना भयो, उहाँहरूले सबैले रियलाइज पनि गरिसक्नु भएको अवस्था हो। र अहिले चितवनमा भन्नुपर्छ
अहिले जो तपाईँको विपक्षमा उभिनु भएको थियो त्यो सबै तपाईँहरूसँग सहकार्यमा जुट्नु भएको छ।
सबैजना सहकार्यमा अहिले अब कामै भइरहेकै छ स्थानीय हिसाबमा।
धेरै दिन लगेर जेलमा कोच्नुभयो भन्ने आरोप छ नि त,
म को हो र मैले कोच्ने? म त तपाईँको हाम्रो बकाइदा सम्झौता के छ भने कुनै घटना घट्यो भने महानगरपालिकाले सहजीकरण गर्ने, हामी त्यो परियोजना नरोकियोस् भन्ने हिसाबमा 3 दिन हामी त्यहीँ बस्यौँ र त्यो सहज तरिकाले अगाडि बढाउने हिसाबमा बढ्यौँ। र त्यो मिडियामा आए जस्तो सबै मान्छेलाई पुलिसले लगेर कोचेको भन्ने होइन, केही महानुभावहरू स्थानीयहरू आफै स्वस्फूर्त चाहिँ गाडी चढेर पनि जानुभएको थियो।
जेलमा जानलाई।
र म पछि मैले चाहिँ सबै त्यहाँको प्रशासन सबैलाई के भन्यो भने यदि रङ्गशाला बनाउनु हामीले पर्छ भनेदेखि कोही मान्छेले गल्ती गरेको हो, गल्ती गरेको चिजलाई ऊ चाहिँ भोलि रियलाइज गर्छन् यदि भनेदेखि प्रशासनले पनि अलि लचिलो भएर चाहिँ काम गर्नुपर्छ भनेर किटानी जारी दिएको चिज पनि मैले आफै फिर्ता गरेको हो। र सिङ्गो चितवनवासी र सम्पूर्ण राजनीतिक दलको समझदारीमै त्यो जो जो घटनामा संलग्न व्यक्तिहरू छुट्नु पनि भएको, अहिले त्यो निर्माण अभियानमा उहाँहरू सबैजना चाहिँ लाग्ने भनेर प्रतिबद्धतासहित लागि पनि रहनु भएको छ। हाम्रो काम बनाउने मात्रै हो, कसले कता के भन्छ के होइन, हामीलाई जति क्षेत्र दिएको छ त्यो क्षेत्रभित्र हाम्रो काम बनाउने हो,
जो अहिले त्यो पक्षसँग कुरा मिल्यो भने सबै अगाडि बढिसक्यो, काम अगाडि बढिसकेको छ।
कामै अगाडि बढिसकेको छ।
ठिक छ, तपाईँले जति पनि यो भूमिकाहरू बाँधिरहनु भएको छ नि, बस्ती निर्माणको होइन, अब यही रङ्गशालाको, यो सबै कुरालाई लिएर चाहिँ धेरै कुरा काट्नेहरूले नि भनौँ न के चाहिँ भन्छन् भने नि, यो सबै तपाईँको चाहिँ राजनीतिमा होमिने खेल हो, हेरिराख्नुहोस्, कालान्तरमा गएर धुर्मुस चाहिँ यही विषयलाई क्यास गरेर एक दिन नेता बन्छ र यो देशको प्रधानमन्त्री पनि हुन्छ।
हजुर हजुर, म तपाईँलाई के क्लियर गर्न चाहन्छु भनेदेखि मेरो कुनै लक्ष्य, कुनै योजना र हरेक चिज गर्दाखेरि योजनागत ढङ्गले म बढेको व्यक्ति पनि होइन। देशकाल परिस्थिति अनुसार देशको आवश्यकता र परिस्थितिलाई ध्यानमा राख्दै एउटा सहयोगी भूमिका निर्वाह गर्दै अगाडि बढेको म सेवक मात्रै हो। न म कुनै सांसद बन्न, मन्त्री बन्न, प्रधानमन्त्री, राष्ट्रपति बन्नलाई हिँडेको मान्छे नै हो। र भोलिका दिनमा पनि मलाई अहिले जुन रूपमा देख्नु भएको छ म त्यही रूपमै रहनेछु, त्यसरी नै अगाडि बढ्नेछु र मैले कुनै योजना बनाएको छैन।
अब कुनै पनि दिनमा भविष्यमा कहिल्यै पनि धुर्मुस राजनीतिमा आउँदैन। सिताराम कट्टेल, कुञ्जना घिमिरे दुवैजना राजनीतिमा कहिल्यै पनि आउँदैनन्, कुनै चुनाव लड्दैनन्।
आउँदैन, अहिलेसम्म कुनै योजना छैन। मैले अघि नै प्रश्न गरेँ छैन।
आजको मितिसम्म छैन, भोलि के हुन्छ?
म क्लियर के भन्छु भने मेरो उद्देश्य, मेरो चाहना, मेरो लक्ष्य नै होइन। म मानवीय धर्म निर्वाह गर्छु र मैले त्यतिखेरै जतिखेर हामीलाई सरकारले सरसफाइ दूत बनाएको थियो, सरसफाइ दूत बनाएपछि राष्ट्रप्रतिको दायित्व वहन गरेर अगाडि बढ्नुपर्छ र हाम्रो ठाउँमै जसले जुन पेसा अपनाएर अगाडि बढेछ त्यो पेसाप्रति अनेस्ट भयो भने मात्रै पनि परिवर्तन सम्भव छ। म भोलिका दिनमा पनि म यसरी नै अगाडि बढ्छु र धेरैभन्दा धेरै अभियन्ता जन्माउने मेरो सङ्कल्प हो र बितेर जाँदा पनि केही न केही अमिट छाप छोड्न सकियोस् भन्ने हिसाबमा धेरै मान्छेले अनुसरण गर्न सकुन् भनेर यो त्याग गरेर अगाडि बढेको हो। र यो त्याग कुनै राजनीतिमा प्रवेश गर्ने, कुनै पार्टीमा प्रवेश गर्ने, चुनाव लड्ने प्रकारको त्याग होइन।
अच्छा, मैले नि सीतारामजी यो गएको चुनावमा नगरपालिकाहरूको जुन चुनाव हुन्छ नि, त्यो चुनावमा मैले कहीँ कतै सुने, अब कहाँसम्म थाहा छैन सत्य हो कि होइन, तपाईँलाई काठमाडौँ मेयरका लागि अफर आएको
पार्टीगत हिसाबमा चाहिँ थिएन, तर स्वतन्त्र व्यक्तिहरूको हिसाबमा चाहिँ अफर आएको थियो।
थियो, के भन्नुभयो?
म आउँदिनँ भने
भविष्यमा आउन सक्छु भनेर
केही पनि भन्न मैले मेरो बेला पनि भएको होइन।
भएको छैन।
साँच्चीकै परिवर्तन गर्ने हो भनेदेखि बेला र उमेर चाहिँ यही हो फेरि नेपालमा होइन। तर म अहिले जुन कर्म गरिरहेको छु यसैमा मलाई आनन्द छ, यसैमा आत्मसन्तुष्टि छ।
जस भविष्यमा कहीँ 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 कतै कहिल्यै राजनीतिमा आउने योजना अहिलेलाई छैन।
छैन।
फेरि कुनै दिन चाहिँ जस्तै अघि भन्नुभयो नि, सरसफाइ दूत सरकारले नियुक्त गर्यो भने जस्तै सरकारले धुर्मुस सुन्तलीलाई चाहिँ राष्ट्रिय सभामा मनोनित गर्यो या धुर्मुस सुन्तलीलाई चाहिँ फलानु मन्त्री नियुक्त गर्यो भन्ने हामीले सुन्नुपर्छ कि पर्दैन? अब
भूकम्प जाला भन्ने कसैले भविष्यवाणी गरेको थियो र तराई डुब्ला भन्ने थियो र म चाहिँ सामाजिक अभियन्ता बन्छु त्यहाँ भनेर हिँडेको पनि त थिएन नि, त्यो योजना पनि थिएन नि। भविष्य कुरा भविष्यलाई छोडिदिएको छु। वर्तमानसम्म आजका दिनसम्म मलाई कुनै पनि सोच छैन। म सेवक भएर जनताको सेवा गरेर अगाडि बढ्छु।
भोलिका दिन
अहिले चाहिँ म रङ्गशाला जुन सपना सबै नेपालीको भावना छ र रङ्गशाला कस्तो बनाउँदैछ भन्ने कुरा पनि महत्त्वपूर्ण होला जस्तो लाग्छ।
अहिले रङ्गशाला निर्माणको कुल लागत कति कति अर्ब?
अनुमानित 3 अर्ब भनेको छ। अब 2 महिनाभित्रमा डिपिआर आइहाल्छ। टोटल कति बजेटमा बन्छ भन्ने कुरा र कुन कुन संरचना कसरी बन्छ।
अनुमानित 3 अर्ब, 4 पनि हुनसक्छ, 2.5 पनि हुनसक्छ, 2 पनि हुनसक्छ,
हजुर, 4तिर त जाँदैन, अगाडि तल चाहिँ आउन सक्छ।
तल चाहिँ आउँछ। भनौँ अहिले अनुमानित 3। कति उठ्यो?
उठेको त्यति छैन, फेरि एकदम निर्धक्क भन्नुपर्छ होइन। घोषित रकम धेरै हो, घोषणा भएका रकम आइपुगेका छैनन्। अहिले प्रारम्भिक चरणको हिसाबमा हामीले म्यानेज गर्दै अगाडि बढेका छौँ।
घोषित रकम यदि उठ्यो भनेदेखि चाहिँ चन्दाबाटै सम्भव छ।
यस्तो छ, यहाँ बुझाइ के छ भने 3 अर्ब भनिरहँदाखेरि सम्पूर्ण रकम चाहिँ खातामा जम्मा भएर रङ्गशाला बन्छ, एकैचोटि खातामा आउनुपर्ने भन्ने बुझाइ छ। र अनि म पनि 3 अर्ब भन्दा स्वाभाविक हो, मलाई पनि सुरुमा रिङ्गटा लागेकै हो। घर परिवारमा पनि मेरो त 7 पुस्ता पछाडि पनि यो के हो कसो होला सायद होइन, घर परिवारमा पनि किन यत्रो भनिरहँदाखेरि चाहिँ एउटा असहज वातावरण पनि पक्कै पनि भएको थियो। तर यसको विभिन्न चरण हुन्छ। अहिले हामी प्रारम्भिक चरणमा छौँ। प्रारम्भिक चरणलाई कति पैसा लाग्छ, कति म्यानेज गर्नुपर्छ भन्ने रहला। डिपिआर तयार भएपछि कन्स्ट्रक्सनमा सबै एकैचोटि उठ्ने होइन, ग्राउन्डको काम सुरु हुन्छ, प्याराफिटको पनि एउटा ब्लकको काम सुरु होला, कभर हल छ, त्यो कसैले चाहिँ म हेल्प गर्छु, सहयोग गर्छु, मेरो चाहिँ नाममा चाहिँ कुनै कभर हल बनाउन चाहन्छु भने पनि खुल्ला स्पेस हो त्यो, जसले जसरी, किनभने स्पेस हामीले दिने हो, जुनसुकै संरचना जसले बनाउन सक्छ। क्रिकेटका पनि त्यहाँ धेरैवटा ब्लकहरू हुन्छन्, एउटा ब्लक उठाउँदै पनि जाने हो, बजेट जसरी आउँछ त्यसमा भर पर्छ।
अहिलेसम्म उठेको चाहिँ कति छ त?
अहिलेसम्म उठेको लगभग अब घोषित रकम थियो 6.5 करोडको हाराहारीमा उठ्यो होला, 2 करोड चान्चुन चाहिँ पैसा उठ्यो होला। र त्यो लेखा समिति अन्तर्गत हो, त्यसको संयोजकज्यूले चाहिँ अब केही दिनभित्रमा यो सार्वजनिक गर्दै हुनुहुन्छ। र म केही कन्फ्युज पनि मेटाउन चाहन्छु। हाम्रो नियमावली तयार भइसकेको छ, हामी वेबसाइटमा राख्दैछौँ, सामाजिक सञ्जालमा यहाँहरूले देख्न सक्नुहुनेछ। र त्यो नियमावली अन्तर्गत चाहिँ कसरी सञ्चालन, त्यसको व्यवस्थापनको प्रक्रिया, कतिवटा समिति, निर्माण तथा व्यवस्थापन समिति, खेलकुद समिति, प्राविधिक समिति, लेखा समिति, मूल निर्माण सहयोग समिति र जिल्ला स्तरीय सहयोग समिति र अन्तर्राष्ट्रिय सहयोग समिति त्यहाँ रहनेछन्। र त्यो निर्माण तथा व्यवस्थापन समिति अन्तर्गत चाहिँ त्यो निर्माणको प्रक्रिया अगाडि बढ्नेछ। त्यसको सबै नियमावली अब सार्वजनिक हुँदैछ। त्यस अन्तर्गत लेखा समिति छ, त्यसको संयोजक चाहिँ वरिष्ठ चार्टर एकाउन्टेन्ट मदन शर्माज्यूको संयोजकत्वमा सिएहरू सहितको चाहिँ त्यहाँ एउटा समिति छ। त्यो समितिले चाहिँ अहिलेसम्मको खर्चको विवरण सार्वजनिक गर्नु लागेको छ।
होइन, हिसाब किताब पारदर्शी हुनेमा त शङ्कै रहेन, त्यसमा कोही छैन।
मतलब
मेरो चासो चाहिँ के हो भने त्यत्रो 3 अर्बको बजेटको योजना होइन, अब उठेको जम्मा 6 करोड पनि घोषित मात्रै, पैसा उठिसकेको छैन, कहाँबाट आउँछ त्यत्रो पैसा त आउला?
मैले आँट गरेको हो, दायित्व सबैको हुन्छ होइन।
अनि 2 वर्षमा बनाएर दिन्छु भन्नु छ तपाईँ,
एउटा यस्तो हो, मैले 2 वर्षमा बनाएर दिन्छु भन्नेको पछाडि के भनेको छु, स्रोत व्यवस्थापन भएको खण्डमा हामी यति समयमा बनाउन सक्छौँ, क्लियर होइन, क्लियर भनेका छौँ नि त। व्यवस्थापनै भएन, रङ्गशाला हामीलाई मात्रै अरूलाई नचाहिने होइन, मानौँ भएको अवस्थामा त मैले त पैसै नजुटेको खण्डमा त बनाउन सक्ने होइन, म पैसा जुटेको खण्डमा 2 वर्षै नलाग्दै बनाएर देखाउन सक्छु, यो फेरि क्लियर छ।
जुटेन भने
जुटेन भने जुन लेभलसम्म पैसा जुट्छ, जति संरचना बनाउन सकिन्छ, जति रकम जुटेको हुन्छ त्यहाँसम्म त हामी बनाउँछौँ नि। यो अभियानको अभियन्ता बनिरहँदाखेरि त्यो चिजलाई किन बनेन भनेर भोलि प्रश्न चिन्ह खडा मात्रै होइन कि त्यो यस्तो शक्तिशाली चाहिँ दबाब बन्न सक्छ कि सरकारलाई। एउटा नागरिकको पहलमा हामी सबै नेपाली एक ढिका हुँदा यत्रो परियोजना ठडिँदो रहेछ, विकास निर्माणमा भएका भ्रष्टाचार र अलपत्र परियोजनाहरूको हालत चाहिँ किन सधैँभरि यस्तो भनिरहँदा हामी सबै जनता एक ढिका भएर यत्रो परिवर्तन आएको होइन। राजा शुद्ध चाहिँ राजगद्दी छोडेर चाहिँ बाहिरिनु पर्ने अवस्था सिर्जना भएन। त्यो सिर्जना के कारणले भन्ने जनताको एकताको कारणले भयो नि त।
होइन, जनता सबै लागि पऱ्यो भने त कुनै पनि चिज असम्भव छैन।
अब यो के असम्भव छ र? हामी अनुमानित 3 करोड छौँ छैनौँ, तर 3 करोड नेपालीले 300 रुपियाँ नै म योगदान पुर्याउँछु भनेर सङ्कल्प गर भनेदेखि यो परियोजना बन्नलाई गाह्रो विषय छ त।
होइन, खालि मात्रै 3 अर्बको तपाईँको यो योजना छ, अहिलेसम्म 6 करोड घोषित मात्रै छ, त्यसमा पनि 3 करोड मात्रै उठेको छ, 3 अरबको योजना छ।
म किन अतालिएको छैन भनेदेखि एक दिन यसको महत्त्व बुझिन्छ होला, एक दिन यो सङ्कल्प र यो अठोट र यो आँटको बुझिन्छ होला कि देशभरि यत्रो कुसमुकुस्ता छ, यत्रो धेरै निराशा छ, कुनै पनि चिजले हामीलाई चाहिँ बिहान तपाईँ पत्र पत्रिका पढ्नुहोस्, कुनै पनि समाचारले हामीलाई चाहिँ ऊर्जा दिँदैन, यत्रो धेरै महँगी भ्रष्टाचार र यो कुनै पनि सोलुसन नभएका बेलामा नेपाली युवाहरू, सृजनशील युवाहरू विदेशिन बाध्य भइरहेको बेलामा यत्रो निराशाको भिडमा केही आशाको दियो त बाल्ने काम त यो परियोजनाले गर्छ नि त। एउटा बन्ने ग्यारेन्टी त छ नि त यो त। भोलि हामीले दुई पैसा चाहिँ सहयोग गरेको खण्डमा हामीले पुरै जग्गै बेचेर चाहिँ सहयोग गर्नुहोस्, तपाईँको व्यवसाय सबै थन्काएर सहयोग गर्नुहोस्, फ्याक्ट्री चाहिँ बन्द गर्नुहोस्, बेचिदिनुहोस्, अर्कालाई ल्याएर दिनुहोस् त भनेको छैन,
एउटा नेपाली नागरिकले 300 रुपियाँ दिए पुग्छ नि त।
पुग्छ। यति सजिलो त छ नि त यो। हामी गाली गर्दै भए पनि 300 रुपियाँ दिनुहोस्, म यो आग्रह गर्छु।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र आज पहिलोपटक होला सिताराम कट्टेल धुर्मुसलाई जहिले पनि इन्टरभ्यू दिँदाखेरि युट्युबर साथीहरू भाइहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि चाहिँ उसबाट एकदमै कमेडियन कुरा आउँछ, हाँसी मजाकका कुरा हुन्छन् र हाम्रो भ्यू बढ्छ भनेर इन्टरभ्यू लिने गरेको मैले देखेको छु होइन, धेरै थुप्रै अन्तर्वार्ताहरूमा। तर आज अलि हामी सिरियस टपिकमा गयौँ र त्यो पन आएन, तर त्यो पन जबसम्म आउँदैन तबसम्म हाम्रो इन्टरभ्यू पुरा पनि हुँदैन। त्यस कारणले अहिले जति पनि तपाईँलाई मैले शङ्का उपशङ्काका कुराहरू गरेँ, प्रतिनिधि पात्र भएर चाहिँ अरू चाहिँ तपाईँका पर्दा पछाडि गरिएका कुराहरूको चाहिँ प्रश्नको रूपमा तपाईँलाई तेर्स्याएँ भनेदेखि त्यो सबै कुरालाई समष्टि रूपमा अब धुर्मुसको भाषामा एन्सर दिनु पर्यो भने कसरी दिनुहुन्छ?
पहिला त धेरै धन्यवाद। जुन आज इन्टरभ्यू, यस्तो इन्टरभ्यू सायद मैले आफ्नो सबै कुराहरू राख्न पाएको पहिलो पनि होला, किनभने विषय एउटा हुन्छ, बिचमा अर्कोतिर डाइभर्ट हुन्छ, अनि क्वेसन हुँदा हुँदै एन्सर दिँदा दिँदै चाहिँ तपाईँको त्यो एन्सर नसकिँदै फेरि अर्को उठ्छ र त्यो सबै दर्शाउन पाइएको पनि हुँदैन थियो, आज पाइयो। म धन्यवाद पनि दिन चाहन्छु र खुसी पनि के लागेको छ भनेदेखि मेरो कलाकारिताको केही न केही पाटोमा यहाँको महत्त्वपूर्ण योगदान छ र म दर्शकलाई भन्न चाहन्छु, मेरी बासै टेलिफिल्म अगाडि बढ्नुमा पनि प्रकाश दाईको धेरै ठुलो हात थियो र सङ्घर्षको बेलामा कलाकारिता क्षेत्रलाई अगालेर अगाडि बढिरहँदाखेरि साथ सल्लाह सुझाव दिने व्यक्ति आदरणीय प्रकाश दाई हुनुहुन्छ। उहाँसँगै म आज इन्टरभ्यू गर्दैछु एउटा फरक तरिकाले र मेरो त्यही चिजलाई म जोड्न खोजेँ, मेरो कलाकारिता धुर्मुसको शैलीमा केही प्रस्तुत गर्न चाहन्छु।
अब खास के भने नि सबैले मलाई लफङ्गो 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 भन्थे होइन। अनि झट्ट मलाई दिमागमा के आयो भनेदेखि जन्मिसकेपछि त केही न केही असल कर्म गर्नुपर्ने रहेछ, राष्ट्रका लागि केही न केही गरियो भने मात्रै न नेपालमा जन्मिएको नेपाली हुनुमा जुन गर्व छ त्यसले चाहिँ भोलिका दिनमा सार्थकता पाउला भनेर अगाडि बढेको हो होइन। कुनै पनि स्वार्थ छैन र यो बिचमा जुन प्रकारले खटियो होला, जुन प्रकारले चाहिँ जुन एजेन्डा लिएर अगाडि बढियो होला होइन, त्यो एजेन्डाभित्र निस्वार्थतादेखि र इमान्दारितादेखि बाहेक केही पनि छैन जस्तो लाग्छ। सबै चिज त्यागेर चाहिँ एउटा केही गरौँ भनेर भावना लिएर अगाडि बढिरहँदाखेरि सामान्य केही कुराहरू आउलान्, तर ती कुराहरूलाई हामीले ऊर्जाको रूपमा लिएका छौँ। त्यसले अझ हामीलाई शक्ति बदल्ने काम गर्छ जस्तो लाग्छ। जति समय यो धरतीमा रहन्छ नेपाल आमालाई खुसी बनाउने र नेपालीलाई खुसी बनाउने काम मात्रै गरिन्छ। यो मेरो आधिकारिक कुरा हो दादा।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो। र जाँदा जाँदा एउटा कुरा अर्को भनिदिनुहोस् त, तपाईँको फिल्म रिलिज चाहिँ कहिले हुन्छ अब?
रिलिजको चाहिँ टुङ्गो छैन, अब यो सल्लाह गरेरै, र म चाहन्न कि कुनै चलचित्रसँग चाहिँ भिडौँ होइन। अघि नै मैले भनेको छु, हाम्रो लडाइँ भनेकै चलचित्र क्षेत्रलाई जुन पेसा हामीले अगालेका छौँ यसलाई सम्मानित मर्यादित बनाउने हो र कसैसँग चाहिँ प्रतिस्पर्धा, कसैसँग इगो राखेर हिँड्ने भन्ने उद्देश्य लक्ष्य होइन, सबैलाई जोड्ने भावना हो। र त्यो जोड्ने भावनामा हाम्रो चलचित्रलाई कहिले रिलिज गर्दा हुन्छ दर्शकले र चलचित्र क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग समन्वय र सल्लाह गरेर हामी रिलिज डेट तोक्नेछौँ।
त्यसले यो पवित्र भावनाले चलचित्र निर्माण गर्न लाग्नु भएको छ र म पनि के भन्छु भनेदेखि यो चलचित्र चाहिँ कोहीसँग नजुधिकन सोलो चलचित्रको रूपमा, एक्लो चलचित्रको रूपमा प्रदर्शन होस्। र अघि पनि मैले भने कार्यक्रमको शुभारम्भमा यो तपाईँको चलचित्रले अहिलेसम्म जति पनि नेपाली चलचित्रले इतिहास कीर्तिमान कायम गरेका छन् त्यो कीर्तिमानलाई तोड्न सफल होस्। फेरि पनि हृदयदेखिकै मनदेखिकै यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। हस्, thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
हवस् त, आजलाई यति नै। अर्को साता थप सामग्रीहरूसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन पनि हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। हवस् त, नमस्कार।